के हो सर,
के हो सर यो आज?
अलिकति मानवता छैन? यत्रो साथीहरूले गरे मामा घरमै आएर पड्का जस्तो। खै तिमीहरूको म चर्ती कला देखाउँछु आज। अब भ्लग सुरु गरिहालिस्। उयो के हो झिमिक झिमिक भएको यस्तो? ए लाइटले हेर त कस्तो हेर्छ मान्छे मान्छे।
ओए रुमको हालत नदेखायो कि?
यो केटा रुम त्यो हुँदै गर्छ केटाहरूको रुम यस्तै हो। ल हेर यो दारुको जगल्टे के गरे यो फिल्म हलमा हेरे जस्तो भयो होइन? पपकर्न खै पपकर्न देखा त।
आइया भित्र मात्रै दियो नि दाइहरूले।
हेर जडियाहरू यस्तो। अनि पाहुना पनि मुनि दिनदिनै आउँछन् भने
अतिथि देवो भव दाइ हो के
एक हप्तामा आउँदा त ल ठिक छ पाहुना हुन्छ, दैनिक आउँछन् पाहुना। दैनिक पाहुना आएर फेरि आफ्नो फेरि अतिथि देव भव। पाहुना आएपछि चाहिँ मेजमानी नहानिकन सुखै त्यो चित्तै नबुझ्ने क्या। उयो अब मोमो खानिरह आज, हिजो आलु चप आज मोमो, यस्तै तालले त यिनीहरूले त होटेलै मलाई खोल्ने बनाउँछन् कि। अब यो गन्जी स्टोरलाई साइड लगाएर होटेल। अँ केटा हो, तिमीहरूको लागि त म त होटेलै खोलौँ कि क्या हो, गन्जी स्टोरलाई साइड लगाएर।
मेन हेर्छु यहाँ छ केटा टेन्सन नगर्नु।
अँ
बना म त यसो कला मात्रै देखाइदिन्छु मैले फेरि।
ल साथीभाइहरू, आज अब अहिले हामी तिनजना यसो बाहिर अर्को एउटा यहाँबाट अलिकति टाढा स्प्रोटोवा भन्ने सिटी जाँदैछौँ। अब त्यहाँ जान्छौँ अनि फर्केर आएर मोमो खाने हो। अहिले चाहिँ म्यारिनेट गरेर जाउँ भनेर बस पनि आउनलाई लगभग 1 घन्टा बाँकी छ। यहाँबाट यहीँ हो नजिक बस होला। सो गाइज नयाँ भ्लगमा स्वागत छ है। भ्लगहरू धेरै निकालिएको छैन, अब जे होस् आज नि गरिन्थेन, यसले स्टार्ट हानिहाल्यो। भ्लग किन नगराएको गर्न थाल्यो कि आजकल, अहिले त यिनीहरूको प्रेसर। सो अब त्यही हो, आजको अब के के हुन्छ है त देखाउँछौँ त। गर्ने रहेछ कि फेरि। फेरि सबै यस्तो हो हेर, तिमीहरू जस्तै त्यो हात कच्याक कच्याक त्यस्तो होइन है फेरि यहाँ त फेरि
अनि हातको पसिना कति स्वाद कति हुन्छ थाहा? नम्किन नम्किन।
पुरै त्यो के अरे चटपटे भइहाल्यो जस्तो, यस्तो कनाउँदै फेरि यता उ गर्ने त्यस्तो होइन। ल हेर यसरी सर्याप्प
ऐ।
सरी सरी सरी
यो सिकारीहरू यस्तै हो नि।
होइन। यो खासमा मैले देखाएको चाहिँ के भन्दाखेरि यसरी खस्छ धेरै जिम्मेवार भएन भने, त्यही भएर यसरी अलिकति ध्यान दिएर केयरफुल भएर यसरी गर्नुपर्छ। Be careful while doing this. You are the second chef after me. After I resign you have to handle here, okay?
21 भयो केटा।
केही छैन। ल अब यो खलात खुलुत्त गरेर यसलाई अलिक मजाले यसरी सरक्क यता पनि देखाइदिए त हाम्रो परिवारलाई, सर्लक्क उहाँहरूको नि मुखबाट पानी सर्लक्क आओस्। मलाई त बाख्ना आएर यति खाइदियो जस्तो भयो। हेर के के गर्नुपर्छ जिन्दगीमा, पाहुना पनि दैनिक आएरै भएन।
मैले एक्लै राति चप बनाउँदा हेर्दा कस्तो भयो त हालत। आम्मा
पख्न अब म त्यहाँ आउँदाखेरि मलाई यस्तो परिकार भएन भने नि यो डाइलग यो भिडियो म अन गरेर राख्छु, सुन्न तयार भएछ है। डाइलग हानेर हानेर केटाहरूले।
84 व्यञ्जन हो मेरो त।
अँ अस्तिको मलाई थाहा नि, चाउचाउ खाएर मैले सुक्खा चाउचाउ खाएर
त्यही पनि करे 2 PM चाउछ त्यो सुक्खा खाएर आज। अनि
अनि तेरो मेजमा नि है पाहुना आउँदाखेरि
के थाहा त म त भोकै भएर पुडोदाले दिएको के भने भाइ तिमीलाई भोक लाग्यो रिस उठ्छ खाऊ भनेर माथिबाट ए तताई वरिपरि भेज तरकारी छै भाइ ल्याएर दिएको दाइले मलाई। भोक
यो धेरै हुन्छ जस्तो हो, तर खाइन्छ। यत्र साँडेहरू छन्, आन्या पनि आउने भने आन्याले त 10वटा भएपछि अगाइहाल्छन्।
खाने हो। ए बुढो मजा गर्छन् ल।
ल अब हामी निस्किँदै गरौँ होला नि। ल अनिसेको साथी तोपको गोला बोकेर बसिरहेको छ अनिसे।
अनि
ओए ओए धन्नै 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 धन्नै। ल साथीभाइहरू हामी बस स्टप आइपुग्यौँ यहाँनिर। अब यहाँबाट हामी जान्छौँ है। ल हेर बाइक पनि यस्तो यस्तो देखिन्छ। आयो है हाम्रो बस, ऊ लेखा त मैले स्प्रोटोवा भनेर आयो। ल है खलेहरू, तिमीहरू खले होइन त नि।
के गरौँ हामी खालि आउँदा गाडीको अहिले छैन है।
ल ठ्याक्क टाइममा होइन, सरलाई त फेरि यस्तो लगाएर बस्न पर्ने रे नाटक, हिरो बन्छ नि यो त फेरि गाडी चढ्दाखेरि है।
अदालत हेरेको।
हामी त लाग्यौँ। तिमी गीत गाइदेऊ नि त एउटा, कभरसँग हानिदेऊ न। सुजन चापागाईको के,
गोबरसँग हान्दियो भाइ।
सुजन चापागाईको कभरसँग हान भनेको के एउटा। काफ्लेले के अरे त्यो काफ्ले भन्ने गीत,
काफले मात्रै थाहा छ।
उनको साडी छ नि त्यो फिल्म,
उनको साडी, उनको साडी अनिसलाई थाहा छ।
उनको साडीवाला के त्यो अस्ति, ओए अस्ति लागेको उनको साडी होइन त्यो, उनको साडी भन्ने गीत ए फिल्म लागेको थियो नि, ए स्वेटर, उनको साडी होइन म उनको स्वेटर, सरी गाइज, साडी कहाँबाट भनिएछ फेरि।
उनको स्वेटर हो।
यता जाने ल झरियो के अरे झर्ना चाहिँ, तर हामी अघिल्लो स्टेसनमा झराए भए यस्तो नजिकै अगाडि अगाडि रहेछ, हामीलाई थाहा भएन।
फेरि यहाँबाट जाने हो क्या?
यहाँबाट जाने?
ल ल ल पर्खन, अब म्याप हेरौँ फेरि, फेरि यहीँको बासिन्दा जस्तो नाटक गर्छन् यिनीहरू।
यताबाट जाने।
तर गाइज यो ठाउँ यस्तो दामी ठाउँ रहेछ होइन, हामी आउँछौँ अर्को दिन। ए
तर गाइस म आउँदिनँ गाइस,
कुनै दिन अब भोलि नै नआए पनि
म बिरामी मान्छे गाइस।
कुनै दिन चाहिँ हामी साइक्लिङ गरेर आउँछौँ। हामीले उहाँ बाटोमा यत्रो ठुल्ठुलो डाइनोसरहरू देख्यौँ, अब त्यो डाइनोसरहरूसँग हामी संवाद गर्नको लागि भए पनि आउनुपर्ने छ।
गायब छ जुरासिक पार्कमा
हामी खासमा आज हामी यो सिटी आउनुको कारण चाहिँ अहिले हिँड्न हिँड्छु त्यही हामीलाई ठ्याक्क अहिले के भयो भन्दा मेरो फेरि गन्जी स्टोरमा ठ्याक्क गन्जीहरू स्टक सकिएको अर्डर गर्नुभयो हाम्रो नेपाली दाजुभाइहरूले।
जाने यहाँबाट
सो धेरै नै अर्डर गर्नुभएको कारणले अहिले ठ्याक्क स्टकमा सकिएको भएर आउँदैछ चाइनाबाट मालहरू चाहिँ आइ नपुगेको हुँदा यहाँ हामी यो सिटीमा आएर चाहिँ केही 50-100वटा जति टी सर्ट लिएर जाउँ भनेर आएको हो, त्यो भएर आएको गाइज। त्यही हो, हिँड्दैछौँ। सिटी चाहिँ ठिक रहेछ, राम्रो रहेछ। हामी आउँछौँ यो सिटीमा कुनै दिन साइक्लिङमा घुम्नलाई।
कुनै दिन आउँदैन, यो दिन आउँदैन कुनै।
बढी बोल्छस्?
यताबाट जाने कि यताबाट जाने?
पख्न म्याप हेरौँ, मलाई जहाँसम्म लाग्छ बाटो काट्न पर्छ। ए सर्रक्क घुमेर यस्तरी उहाँबाट यस्तरी उयो त जानुपर्छ। कता हो?
यताबाट घुम्दा कि
उहाँ उहाँबाट यता हो, यता। हे स्टाचिया ओर्लिन उहाँबाट ए तल रहेछ। कस्तो घुमाउरो हो कि यो त, को हो यो ठेकदार बनाउने?
यताबाट
यस्तै उहाँबाट घुमेर यसरी उता जाने। सिटी चाहिँ मन पऱ्यो मलाई यो सिटी यार, हामी बसेको ठाउँभन्दा ठुलो रहेछ। फेरि यता सिधै देखाइदियो क्या, अब यतै हो क्या हो? ए कट्न पर्दैन रहेछ। ए भाग, यताबाट त झर लामो हुन्छ। कट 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 जाउँ। 1.4 किलोमिटर भइदिरहेको क्या 550 मिटरबाट। म्याप त अनि जता जता गयो त्यतै त्यतै लम्बिँदो रहेछ। 1.4 किलोमिटर देखाइदिएर। ए राम्रो छ नि है यो सिटी त। अझै यो त केही पनि होइन, सिटीमा त सेन्टरमा पुगेकै छैनौँ हामी। ल साथीभाइहरू, हामी यहाँ एक भाँडो चाहिँ यति चाहिँ लगभग कति 40-50वटा जति चाहिँ किनेको छौँ अहिले। अझै हामी अरू पनि खोज्दैछौँ, पाएसम्म एकैचोटि अलिकति 100वटा जति लिएर जाउँ अहिलेलाई। र अनि यो घरको दाम कति रहेछ सोधिस्?
नोकरको घर
बोल्यो यो बेसी किन्ने भनेको कस्तो दामी रहेछ घर यार। सो गाइज अब यो चाहिँ मजाकै।
भने त बहिना पास गरिदिन्छु त।
अब हामी अरू पनि यसो हिँड्दैछौँ टी सर्टहरूको लागि। अनि त्यही हो, तपाईँहरूलाई पनि चाहियो भने ganjistore.comबाट अर्डर गर्नु होला यदि पोल्यान्डभरि हुनुहुन्छ भने चाहिँ है। हाम्रो 50 रुपियाँ मार्केट टाइपको हो क्या, 50-60 त्यस्तै टाइपको। तपाईँहरूको प्रिन्ट हान्नु पऱ्यो नि। अनि यो टी सर्ट what सकिएको कारण चाहिँ रेस्टुरेन्ट, केबाब अनि यो स्टोरहरूबाट अर्डर गर्नुभयो हाम्रो नेपाली दाजुभाइहरूले। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति टी सर्ट चाहिँ छिटो छिटो सकिया सकियो। अनि चाइनाबाट आइपुग्नलाई लाग्छ 40-50 दिन। त्यो कारणले अहिले स्टक नभएको भएर हामीले यहीँबाट अहिले गरेर पठाइदिनु लाग्यो उहाँहरूलाई। सो त्यही हो गाइज, अब अहिले नयाँ सानतिनो स्टार्ट हानिरहेको छु, हेर्दै जाउँ के हुन्छ होइन। गन्जी स्टोर है, वाट्सएप नम्बरहरू त्यो हाम्रो टिकटक छ गन्जी स्टोरको, त्यहाँनिर एभाइलेबल छ। तपाईँहरूले त्यो नम्बरमा म्यासेज गर्नुभयो भने तपाईँहरूलाई रिप्लाई आउँछ त्यहाँबाट वाट्सएपमा।
मेरो नि नम्बर
ए उहाँहरू चाहिँ हाम्रो ब्रान्ड एम्बेसडरहरू हो होइन। जगल्टा हेर, किन्नु पर्दैन टी सर्ट दादाको सपबाट। खोइ अस्तिको टी सर्ट लाएर हिँड्नु छैन,
म हिजो ड्युटी सबैले गन्जीको लाएर गएको ड्युटी फेरि म यता प्रदीपले नि गन्जीको लाएर गएर चाहिँ मैले नि गन्जीको, सुरेशले नि गन्जीको, केटाहरू त गन्जी गन्जी लाएर गइरहेको छ।
सबको गन्जी होइन भनेपछि हिजो कम्पनीमा सब गन्जी ब्रान्ड भइरहेको थियो होइन त त्यहाँ पुरै।
तिमीलाई मैले चाहिँ गन्जीको लाएर जाऊँ भनेर गन्जीको लाएर गएको हो।
अँ मलाई नेरीले बिहान भन्दै थियो, सुरेश ब्रान्ड एम्बेसडर गन्जी, he was wearing ganji T shirt there.
ठिक छ, गन्जी ब्रान्ड अब यसो प्रमोट हान्नु पऱ्यो नि होइन गाइज। ल पोल्यान्डको हुला कार्यालय चाहिँ यो है, पोस्ट अफिस कस्तो पुरानो रहेछ क्या त्यो पहिलाको। ओहो ल यता रहेछ सेन्ट्रमतिर चाहिँ। यहाँबाट बाटो काट्ने कहाँ, यहीँबाट काटौँ यार। ऊ त्यो धारा पानी आउँछ कि नआउला उ त्यो धारा। गाइज हामी धारा त्यहाँ आउँछ, नेपालको जस्तो धारा रहेछ। अनेक देखियो त यो सिटी हामी एक्सप्लोर हान्छौँ एक दिन, साइक्लिङ गरेरै आउँछौँ कि।
बाल्टिन खाँदै
17-18 किलोमिटर हो यो हामी बसेको ठाउँबाट, आउँछौँ कुनै दिन। दामी रहेछ यो सिटी चाहिँ, मलाई सही लाग्यो टक्क है। हिँड्ने बाटोहरू जहाँ त अनिस त्यहाँ धारा खिच त,
कडा कुरो गरेर हल्लेर झऱ्यो म।
मै जान्छु त्यसमा एकलट है, ट्राई हानौँ है त गाइज। यी आउँछ ओइ पानी, तर सुक्या रहेछ अहिले। पानी चाहिँ हाल्न पर्ने तर सुकेको रहेछ पानी, चल्न चाहिँ चल्नेवाला रहेछ। म त त्यो फलामको उस मात्र होला अनि सोचिरहेको थिएँ क्या। ओहो यता त राम्रो छ त केटा हो, हामी बसेको सिटीहरूभन्दा ठुलै रहेछ यो। छिर्न त छिरेमा एउटा सुपर मार्केट जस्तो पनि रहेछ यहाँ, तर सबै बन्द रहेछ, बन्द भइसक्यो। यति हो। ल यहाँ चाहिँ यस्तो यो पार्कहरू रहेछ बच्चाहरूको लागि चाहिँ। यहाँ ज्याक स्प्यारोको खेल्ने डुङ्गा सुङ्गा सिप जो सब हामी फर्किन लाग्यो, हामीले त्यो अरू ठाउँमा पाएनौँ, यति नै लिएर जान लाग्यौँ अहिले। सो हामी चाहिँ अब जान्छौँ। म बेलुका मोमो खाएको भ्लग बाँकी नै छ है हाम्रो, फेरि सऱ्याप्प सऱ्याप्पै दुईजना मोमो खानलाई रेडी भएर बसेका छन्। के लेख्यो यहाँ, खोइ के बनाऊँ। ल अहिले हामी अब हामीसँग 1 घन्टा टाइम भयो कि ठ्याक्कै आँखा अगाडिबाट बस सरर गयो, बस स्टपमा मात्र रोक्ने यहाँ। नेपालमा जस्तो यसो हात दिएर रोक्न नमिल्ने, क्या छुट्यो यार आँखै अगाडिबाट। अब हामी यस्तो यहाँको अलिअलि यसो रमझम हेरिदिउँ न त अब आइसकेपछि भनेर हजुरहरूलाई पनि देखाउँ। उयो त सरकारी कार्यालय जस्तो लाग्यो कि सबै, मलाई सिसी क्यामेरै क्यामेरा यत्रो छ मान्छेभन्दा धेरै तिनतिर कि ब्याङ्कै हो।
ब्याकप्याक मार्केट हो कि हेर न त्यो ब्याकप्याक राखेको।
यो ब्यागहरू रहेछ होइन। आज यो शनिबारको दिन हो गाइज, जाँड खानेहरू मान्छेहरू त निक्लिनु पर्ने कोही छैन,
इतना सन्नाटा है बे।
कोही मान्छे छैनन् कि भनेको के भयो। त्यो जम्बी सम्बी आएर त्यो पुरै त्यो सहरै खाली हुन्छ नि,
भन्ने एनीबडी here भन्थ्यो।
त्यस्तै भयो छ त यार यहाँ त यार, मान्छे देख्दिनँ यार। सब पसलहरू पनि सब बन्द छ यतातिर। ठाउँ चाहिँ मिठो रहेछ तर सबै बन्द कि मान्छे नै देख्दिनँ यार। मिस्टर लोडकी रे, लोडकी के त लोडकी। ल गर त गर, हेरौँ तिम्रो चाक कस्तो रहेछ।
यता छिरेको उता ठेल्ने हो?
ए हो अँ ल ठेला त
कताबाट हो? उताबाट कि यताबाट? यतैबाट हो, त्यहीँबाट।
यताबाट चाहिँ होला। तिमी सेप बना न,
ओ हुँदैन रहेछ त, यो त धेरै टाइट छ त। ए एउटा एउटा गर्ने रहेछ त, मजाले हुँदैन, टाइट छ त।
छैन टाइट।
होइन, त्यो एउटा एउटा गर्ने त टाइट छ, त्यो छिर्नु पऱ्यो नि त।
अथा मासला यसरी यो उ गरेर यता खोइ मेरो कस्तो आयो चाक।
कराटी फिल्ड
यी ओ मेरो त के हो, यो त पुटुस्स उठ्यो त। एमा गुड्दैन एमा, म डेन्जर लडेको छु नि यसमा, एक्लै थिएँ क्या त्यो बेला म।
नेरीसँग के भने होइन,
ए नेरीसँग थिएँ अँ।
हिउँ पऱ्यो के भयो?
क्या मैले
सर त अनि एकदम समाजसेवी हुनुहुन्छ है, एनिमल लभर हो कि। अहिले त्यो सरक्क एकैचोटि त्यो बोरामा हालेर झोलामा सरक्क पार्नलाई लट्ठाइरह
झोलाभित्र हाल्दै
भरे दामी हुन्थ्यो केटा मोमोसँग सितन।
कोही
अँ अझ अघिसम्म त मलाई रियाल काटेर बसिरहेको थियो त, सक्यो मेरो त के आउँछ सब उतै जा।
हामी बिचरा यस्तो पाप काम
तिरिके हो हेरे
नसह त मुजी
कस्तो हातैमा आएको थियो यार। ल आइज
यो हरामी समात्छ क्या त्यो नअर के।
भै भयो समातेर छोडिदिने नि थोडी म खान्छु। ल आऊ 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 कुर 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 हातैमा आएको रन्डी। लु यस्तो यो यस्ताको भरमा हिँडेपछि यस्तो गाह्रो हुन्छ।
गाडी आँखा अगाडिबाट गयो नि,
बस छ, आँखा अगाडि एउटा बस गयो, अब लास्टमा बस अब छैन कि, अन्तिम बस गयो। अब हाम्रो काम भनेको यहाँ हामीले फोन गरेका छौँ, आउँदैछन् हामीलाई लिनलाई, नत्र त बिचल्ली यहाँबाट यस्तो हेरेको 4 घन्टामा त हिँडेर पुगिने रहेछ फेरि। के के हो,
गयो जर्मनीकै पारा हुन्छ।
मरिन्छ मरिन्छ, कहाँ 4 घन्टा हिँडेर त अनि बेलुका 11 बजे 12 बजे पुगिन्छ। ल साथीभाइहरू अब यस्तै भयो, आँखा अगाडिबाट बस गयो अलिकति ढिलो हुनाले। होइन
Last.
अनि योमा चाहिँ के यत्रो मोमो नै खान्छ कसैले? यत्रो हो, यत्रो यत्रो बनायो ट्याक्क ट्याक्क, त्यो
अन्त पिटी यत्रै थियो कि त्यो।
लम्बाइ बना पुरै गर, अनि उयोले कप्प कप्प पारेर गर। अनि फेरि दादाले यस्तरी हो साथीभाइहरू, ट्याक्क समात्ने, ल्याप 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 यसरी झगाल्ने, स्याट्ट स्याट्ट है, ट्याक्क लाएर यसो गरेर यसलाई लास्टमा क्वाच्च यसरी घुमाइदिने यसरी।
ल
मोमो त अनि कम त देखाइदिउँ त दर्शक बिनालाई। अब यी रोटी हो यो मुला, मोमो बनाउनु लाग्यो नान बनाउनु लाग्यो यत्रोमा यार।
Very big.
Putangina Look how to eat हो यत्रो ठुलो,
One bite na for Anish.
but it will not cook न इन this. यो सानसानो बच्चाहरूको साइडमा यत्रो
Give Anish, give Anish.
कहिलेकाहीँ दादालाई नि बोलाएर परवेश सर यसो मोमो खाइदिन, पानी छुयो नि, मोमो यसो खाइदिन आइदिन पऱ्यो हजुर, तपाईँ नभइकन यो मोमो नसकिने भयो भनेर बोलाउँदाखेरि
के चाहिन्छ तपाईँले त?
चाहियो कि मलाई यहाँबाट तेल ग्यास। Water is falling down there. Disgusting.
Overacting. Atta!
Look where I am doing, falling down in perfect place. म त भने when chef is working, no complaint, don't complain, okay? That is not good behavior. Chef is working the looking only, understand?
Not better.
Look, later mama sarappa sarappa खाँदा कति मजा आउँछ, you know या। यो आधी नेपाली आधी इङ्ग्लिस बोल्न पर्ने छ यहाँ फेरि, किन भन्दा अनिसाले इङ्ग्लिस बुझ्दैन, यता नेपाली बुझ्दैन, अनि मलाई त यहाँ
मैले इङ्ग्लिस बुझ्दैन त नि,
अनि यता नेपाली नबुझ्ने, मलाई त आधी इङ्ग्लिस आधी नेपाली दुईतिरबाट क्या।
मैले त अनि 2 वर्ष दुबईबाट त नेपाली बोलेर आएको।
अहिले खोइ ल धन्यवाद अहिलेको लागि। खोइ मोमो एकचोटि देखाइदिउँ। सो यार, सो यता यता नि यता नि है। ल ओके धन्यवाद। अहिले पाकेपछि मुखमा हाल्ने बेला है साथीभाइहरू। अब धन्यवाद, राख्नु एकछिन। कटिङ कटिङ नि बाबै। गाइज हाम्रो त मिठो भएको छ नि, भ्लग गर्न बिर्सेर खाँदा खाँदा के गर्नु साथीभाइहरू, यस्तै छ झ्याप्प लाएर। सो यार जुसी न juicy, water coming in mouth yeah,
What mouth?
very tasty. कस्तो मिठो भएको के यो मोरा, यो
Ay, bilat.
Go go go.
Wait, wait.
कति राम्रो काम गरे यो सरले है, मोमोको पोकारे यो।
परमेश्वर हेर यहाँ छेउमा बस्न पनि सुहायो त तेरो यो गरे चाहिँ के तैँले त्यो पोको मात्र पारिदिएको।
होइन, म झ्याप भयो
यो फेरि भिडियोमा आउँछ केटा।
के भन्नु, झ्याप भयो त के फरक पर्छ?
नो प्रब्लम विथ बेबी.
झ्याप रक्सी खाँदा के भयो त नि?
के चाहिँ खान नहुने?
गाँजा, ड्रग्स,
चुरोट खान हुँदैन है।
चुरोट।
हस् मुला कदापि सपनामा पनि नसोचे अबदेखि त्यो मोमोको डल्लो बनाउँछु भनेर।
ल अलिक ट्राई गर्नुपर्छ कि एउटा सानो। होइन, सिक्नु पऱ्यो नि त नि।
कि तँ गर्न त यो, म त्यहाँ मजाले कराते किट हेरिरहेको थिएँ यार, त्यहाँ हामी मजाले उता। हँ ओके
एउटा गर्दा दिएँ भनेको, म धेरै गर्दिनँ म।
कस्तो म त झन् आनन्द हुने भयो भनेको। ओए अगाइस नि टन्न आ त मोमोकै
हेडसेट लिनु गएर हेडसेट कहाँ?
के थाहा त तेरो हेडसेट मलाई। अघि दारू धेरै नखा नखा भने बाटोमा कहाँ फाल्यो नि।
मलाई त दिएको थियो, तर मैले कहाँ राखेँ मलाई याद छैन।
Bag.
Where is headset?
What headset?
There headset.
यहाँ रहेछ।
ए अघि खसेको त्यो हेर, त्यो छुट्या भए नि हुन्थ्यो नि, मेरै हुन्थ्यो। पच्यो फेरि यहाँबाट त्यो एकचोटि छोडेर गएपछि त सामान फिर्ता आउँदैन नि। हेर केटा,
महँगो हो नि, एक्सपेन्सिभ हो ब्रो।
एक्सपेन्सिभ रे। ल केटा जाऊ मोमो यो तेल यहीँ छोडिदिँदा केही हुन्न, यिनीहरूले किने रहेछ।
त्यो के हो लिने होइन।
यो मोमो अझै बाँकी रह्यो कि यो धेरै खान नसकेर केटाहरूले खान नि कति खानु त आमा, भुँडी नै मेरो त लागे जस्तो भएको थियो। ल साथीभाइहरू अर्को भ्लगमा भेटौँला, धन्यवाद।